अमेरिकी आक्रमणपछि भेनेजुएलाको राजधानी काराकास शनिबार शान्त र सुनसान देखिएको छ। बिहान सबेरै गरिएको सैन्य कारवाहीपछि विस्फोटको गन्ध अझै सहरभर फैलिएको थियो भने त्रसित बासिन्दाहरू घटनाको असर बुझ्ने प्रयासमा देखिन्थे। राष्ट्रपति निकोलस मादुरोका केही समर्थकहरू उनको रिहाईको माग गर्दै सडकमा जम्मा भए पनि त्यसबाहेक सहरका अधिकांश सडकहरू अस्वाभाविक रूपमा खाली थिए। स्थानीय समयअनुसार बिहान करिब 2 बजे दर्जनौं विस्फोटका आवाज सुनिएको जनाइएको छ। सुरुमा केहीले आतसबाजी ठानेका ती आवाजले झ्यालहरू हल्लिएका थिए र सैनिक विमानहरू घरमाथि उडिरहेका देखिएका थिए। सहरका विभिन्न भागबाट धुवाँका मुस्ला उठिएको देखिएको थियो भने वातावरण कुहिरो जस्तै धुवाँले ढाकिएको थियो। प्रत्यक्षदर्शीहरूले विमानस्थल र बन्दरगाह रहेको ला ग्वाइरा, पश्चिमतर्फको मराकाय तथा पूर्वतर्फको हिगुएरोते क्षेत्रमा पनि बमबारी भएको बताएका छन्। आक्रमणपछि मादुरोलाई अमेरिकी विशेष फौजले नियन्त्रणमा लिई न्युयोर्क लगिएको खबर बाहिरिएपछि समर्थकहरू राजधानीमा भेला भएर नाराबाजी गर्न थाले। प्रदर्शनकारी बाहेक सहरका अन्य सर्वसाधारणको आवतजावत भने निकै कम देखिन्थ्यो। कालो पोसाकधारी सुरक्षाकर्मीहरू हतियारसहित केन्द्रीय क्षेत्रमा गस्ती गरिरहेका थिए। धेरै पसलहरू बन्द थिए भने केही खुलेका पसलमा सीमित सङ्ख्यामा मात्र ग्राहकलाई प्रवेश दिइएको थियो।